भने पनि आँखा नेक्स्ट टाइमदेखि अब कहीँ छैन, केही छैन, ढुक्क हो। अहिले हेरेँ नि त।
के छ खबर कस्तो छ सुखीलाई, कस्तो छ सुखीलाई, कसो गरी सम्झियो दुखीलाई, देउरालीमा बरको छायाले। बाटो समय उकाली ओह्राली गरेको, भुल्यौ क्यारे मेरो मायाले, कस्तो छ
के छ खबर
कस्तो छ सुखीलाई, कस्तो छ सुखीलाई, कसो गरी सम्झियो दुखीलाई, देउरालीमा बरको छायाले। बाटो समय उकाली ओह्राली गरेको, भुल्यौ क्यारे मेरो मायाले, कस्तो छ सुखीलाई, कस्तो छ सुखीलाई, कसो गरी सम्झियो दुखीलाई, देउरालीमा बरको छायाले। बाटो समय उकाली ओह्राली गरेको, भुल्यौ क्यारे मेरो मायाले, कस्तो छ सुखीलाई, देउरालीमा बरको छायाले। बाटो समय उकाली ओह्राली गरेको, भुल्यौ क्यारे मेरो मायाले। बाटो समय उकाली ओह्राली गरेको, भुल्यौ।
रूपमा रहिरहनु भएको सम्पूर्ण हाम्रो अर्घाखाँचीका कलाकार मित्रहरू, आज हामी सबै सङ्गठन भएर हामी एकबद्ध हुनुपर्छ र हामी एक आपसमा एउटा भाइचाराको र सपोर्ट आदान प्रदान गर्नुपर्छ भन्ने एउटा मान्यताले हामीले यहाँसम्म यो सङ्गठन विस्तार गरेका छौँ। त्यस्तै कला, सङ्गीत, गीत सङ्गीत मात्रै नभएर विभिन्न सोसियल, पोलिटिसियन, मिडिया, पत्रकार, हरेक जगतमा अर्घाखाँचीबाट जति पनि काठमाडौँमा रहनुभएको छ उहाँहरूलाई पनि हामीले एउटा अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ, जसले हामीलाई एउटा चाहिँ सही मार्गमा एउटा निर्देशन र गाइड गर्नुहुन्छ भन्ने हामीले त्यो पनि अपेक्षा गरेका छौँ। अनि त्यस्तै आजको यो शुभकामना आदान प्रदानमा एउटा हामी अर्घाखाँचीका दाजुभाइ सबै साँच्चै भने नि खोज्दै जाने भने सबै हामी आफन्त र इष्टमित्र पर्छौँ। हामी सबै एकजुट भएर र अब अर्घाखाँचीको एउटा चाहिँ संस्थालाई यो समाजलाई कसरी अगाडि बढाउनुपर्छ, कसरी अगाडि बढाएर लिएर जाने हो भन्ने कुरा त हामीमा आफूमा पनि एउटा होमवर्कको विषय रहेको छ। हामी होमवर्क गर्दैछौँ। फर्स्टचोटिको यो हाम्रो कार्यकाल हुनेछ। बिस्तारै यसलाई चाहिँ अगाडि मोबिलाइज गर्दै लिएर जानेछौँ र सम्पूर्ण हामी तपाईँहरूको पनि एउटा राय सल्लाह सहयोग हुनेछ भन्ने मैले पनि अपेक्षा गरेको छु। र आजको यो शुभकामना आदान प्रदानमा हामी जति पनि उपस्थित सम्पूर्ण चाहिँ कलाप्रेमीहरू चाहिँ गीत सङ्गीतलाई माया गर्ने शुभचिन्तकहरू जति पनि हामी उपस्थित भएका छौँ उहाँहरूलाई पनि मैले नयाँ वर्षको एउटा शुभकामना भन्न चाहन्छु। र यस्तै अब यो संस्थामा जति पनि पदाधिकारीहरू हुनुहुन्छ, सदस्य हुनुहुन्छ, उहाँहरूको सफल कार्यकाललाई चाहिँ शुभकामना दिन चाहन्छु। र म आफू पनि यसमा एउटा चाहिँ पदमा रहेको छु, वरिष्ठ उपाध्यक्षमा, मलाई पनि सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मैले त्यो अपेक्षा गरेको छु। यति भन्दै मैले आफ्नो दुई चार समाउँछु। Thank you, धन्यवाद।
धन्यवाद चर्चित नायक शितल केसीज्यू। र स्वागत मन्तव्यको लागि यति बेला हामी शुभकामना मन्तव्यको लागि ड्यासमा निम्ताउँछौँ। हतारको कारणले गर्दाखेरि उहाँको आफ्नो समय अनुकूल भएकोले एकदमै छोटो भएको कारणले आजका सम्मानित व्यक्तित्व महानगरीय प्रहरी परिषद हनुमान ढोकाका प्रहरी वरिष्ठ उपरीक्षक छविलाल बन्जाडेज्यू र अर्घाखाँची जिल्लाबाट काठमाडौँमा हनुमान सबैजना अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यूहरू सबैजना एकचोटि उठिदिनु होला। सबैजना यो सम्मान पत्र पढ्दैछौँ हामी। अर्घाखाँची काठमाडौँ कलाकार समाज, दर्ता नम्बर 738 072 073, मिति 2073 12 महिना 26। अर्घाखाँची काठमाडौँ कलाकार समाज, काठमाडौँ, नेपाल। सम्मान पत्र श्री वरिष्ठ प्रहरी उपरीक्षक छविलाल बन्जाडे जोशीज्यू, हनुमान ढोका काठमाडौँ, अर्घाखाँची जिल्लामा जन्मिएर नेपाल सरकारको महत्त्वपूर्ण अङ्ग नेपाल प्रहरीको गरिमामय पदको वरिष्ठ उपरीक्षक भई देशको सुरक्षा सेवामा योगदान पुर्याउनु भएकोमा, साथै अर्घाखाँची जिल्लाको शान उच्च बनाएकोमा सफल कार्यकालको शुभकामना सहित अर्घाखाँची काठमाडौँ कलाकार समाजको तर्फबाट उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष मधुसूदन बन्जाडे, प्रमुख अतिथि मोदनाथ प्रश्रित, महासचिव कुशल बेलबासी। र यो प्रमुख अतिथिको हातबाट आजका सम्मानित व्यक्तित्व छविलाल बन्जाडेज्यूलाई हस्तान्तरण गरिदिनु हुन र साथै सम्मान पत्र सहित दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। एकदम हार्दिक अनुरोध गर्दछौँ। एकदमै खुसी लागिरहेको छ यो सम्मान यहाँप्रति हामी दिलाउन पाउँदाको क्षण अत्यन्तै पनि
उकाली ओह्राली गरेको भुल्यौ क्यारे मेरो मायाले, कस्तो छ सुखीलाई, कस्तो छ सुखीलाई, कसो गरी सम्झियौ दुखीलाई, देउरालीमा बरको छायाले। हात समय उकाली ओह्राली गरेको भुल्यौ क्यारे मेरो मायाले, कस्तो छ सुखीलाई, देउरालीमा बरको छायाले। हात समय उकाली ओह्राली गरेको भुल्यौ क्यारे मेरो मायाले, हात समय उकाली ओह्राली गरेको भुल्यौ।
रूपमा रहिरहनु भएको सम्पूर्ण हाम्रो अर्घाखाँचीका कलाकार मित्रहरू, आज हामी सबै सङ्गठन भएर हामी एकबद्ध हुनुपर्छ र हामी एक आपसमा एउटा भाइचाराको र सपोर्ट आदान प्रदान गर्नुपर्छ भन्ने एउटा मान्यताले हामीले यहाँसम्म यो सङ्गठन विस्तार गरेका छौँ। त्यस्तै कला, सङ्गीत, गीत सङ्गीत मात्रै नभएर विभिन्न सोसियल, पोलिटिसियन, मिडिया, पत्रकार, हरेक जगतमा अर्घाखाँचीबाट जति पनि काठमाडौँमा रहनुभएको छ उहाँहरूलाई पनि हामीले एउटा अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ, जसले हामीलाई एउटा चाहिँ सही मार्गमा एउटा निर्देशन र गाइड गर्नुहुन्छ भन्ने हामीले त्यो पनि अपेक्षा गरेका छौँ। अनि त्यस्तै आजको यो शुभकामना आदान प्रदानमा एउटा हामी अर्घाखाँचीका दाजुभाइ सबै साँच्चै भने नि खोज्दै जाने भने सबै हामी आफन्त र इष्टमित्र पर्छौँ। हामी सबै एकजुट भएर र अब अर्घाखाँचीको एउटा चाहिँ संस्थालाई, यो समाजलाई कसरी अगाडि बढाउनुपर्छ, कसरी अगाडि बढाएर लिएर जाने हो भन्ने कुरा त हामीमा आफूमा पनि एउटा होमवर्कको विषय रहेको छ। हामी होमवर्क गर्दैछौँ। फर्स्टचोटिको यो हाम्रो कार्यकाल हुनेछ। बिस्तारै यसलाई चाहिँ अगाडि मोबिलाइज गर्दै लिएर जानेछौँ र सम्पूर्ण हामी तपाईँहरूको पनि एउटा राय सल्लाह सहयोग हुनेछ भन्ने मैले पनि अपेक्षा गरेको छु। र आजको यो शुभकामना आदान प्रदानमा हामी जति पनि उपस्थित सम्पूर्ण चाहिँ कलाप्रेमीहरू चाहिँ गीत सङ्गीतलाई माया गर्ने शुभचिन्तकहरू जति पनि हामी उपस्थित भएका छौँ, उहाँहरूलाई पनि मैले नयाँ वर्षको एउटा शुभकामना भन्न चाहन्छु। र यस्तै अब यो संस्थामा जति पनि पदाधिकारीहरू हुनुहुन्छ, सदस्य हुनुहुन्छ, उहाँहरूको सफल कार्यकाललाई चाहिँ शुभकामना दिन चाहन्छु। र म आफू पनि यसमा एउटा चाहिँ पदमा रहेको छु, वरिष्ठ उपाध्यक्षमा, मलाई पनि सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मैले त्यो अपेक्षा गरेको छु। यति भन्दै मैले आफ्नो दुई चार समाउँछु। Thank you, धन्यवाद।
धन्यवाद चर्चित नायक शितल केसीज्यू। र स्वागत मन्तव्यको लागि
त्यही हो।
यति बेला हामी शुभकामना मन्तव्यको लागि ड्यासमा निम्ताउँछौँ। हतारको कारणले गर्दाखेरि उहाँको आफ्नो समय अनुकूल भएकोले एकदमै छोटो भएको कारणले आजका सम्मानित व्यक्तित्व महानगरीय प्रहरी परिषद हनुमान ढोकाका प्रहरी वरिष्ठ उपरीक्षक छविलाल बन्चाडेज्यू र अर्घाखाँची जिल्लाबाट काठमाडौँमा हनुमान सबैजना अतिथि विशेष अतिथि विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यूहरू सबैजना एकचोटि उठिदिनु होला। सबैजना यो सम्मान पत्र पढ्दैछौँ हामी। अर्घाखाँची काठमाडौँ कलाकार समाज दर्ता नम्बर 738 072 073, मिति 2073 12 महिना 26। अर्घाखाँची काठमाडौँ कलाकार समाज काठमाडौँ नेपाल। सम्मान पत्र श्री वरिष्ठ प्रहरी उपरीक्षक छविलाल बन्चाडे जोशीज्यू, हनुमान ढोका काठमाडौँ, अर्घाखाँची जिल्लामा जन्मिएर नेपाल सरकारको महत्त्वपूर्ण अङ्ग नेपाल प्रहरीको गरिमामय पदको वरिष्ठ उपरीक्षक भई देशको सुरक्षा सेवामा योगदान पुर्याउनु भएकोमा साथै अर्घाखाँची जिल्लाको शान उच्च बनाएकोमा सफल कार्यकालको शुभकामना सहित अर्घाखाँची काठमाडौँ कलाकार समाजको तर्फबाट उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष मधुसूदन।
भने पनि आँखा उनीहरू सिरियस बुझिन्छ। नेक्स्ट टाइमदेखि अब कहीँ छैन, केही छैन, ढुक्क हो। अहिले हेरेँ नि त।
के छ खबर कस्तो छ सुखीलाई, कस्तो छ सुखीलाई, कसो गरी सम्झियौ दुखीलाई, देउरालीमा बरको छायाले। बाटो समय उकाली ओह्राली गरेको भुल्यौ क्यारे मेरो मायाले, कस्तो छ के छ खबर कस्तो छ सुखीलाई, कस्तो छ सुखीलाई, कसो गरी सम्झियौ दुखीलाई, देउरालीमा बरको छायाले।